प्रसन्न प्रधान, संयुक्त चालक मञ्चबाट जिटिए क्षेत्रका सबै ड्राइभरहरूलाई, चालकवर्गलाई म एउटा सूचना दिन चाहन्छु। हुन त तपाईँहरूले सुनिसक्नु भएको होला, धेरैले सुनिसक्नु भएको छ। र यो जुन चाहिँ रेजिस्ट्रेसन गर्दैछ जिटिएमा, गाडीहरूको रेजिस्ट्रेसन चाहिँ किन गर्दैछ भन्ने कुरामा है, र यो चाहिँ कहाँबाट स्टार्ट भयो भन्ने कुरामा चाहिँ तपाईँहरूलाई सबैलाई थाहा भएको कुरो हो। दार्जिलिङमा बाहिरबाट आएको गाडीले यो जुन चाहिँ लोकल साइट सिन हामीले धेरै पहिलादेखि नै रोक्न ट्राई गरेर एडमिनिस्ट्रेसनसँग पनि हामी धेरैवटा मिटिङ बस्यो, जिटिएसँग पनि बस्यो, पुलिससँग पनि बस्यो है, डिएम अफिसमा पनि बस्यो, धेरैवटा मिटिङमा बसे तापनि यसको कुनै एउटा रिजल्ट आएन। तर जिटिएसँग दुई तिनवटा मिटिङमा बस्दा चाहिँ जिटिएले चाहिँ यसलाई चाहिँ कसरी रोक्नु सक्छ भनेर भन्दा चाहिँ हामीसँगै मिलेर काम गरेर र यसमा चाहिँ कस्तो पाराले भन्दा चाहिँ हाम्रोबाट पनि धेरैवटा सुझाउ माग्दा चाहिँ एउटा कन्क्लुजनमा आयो, जुन चाहिँ पिन्टेल भिलेजको मिटिङ 27 तारिक जनवरीको दिन पिन्टेल भिलेजमा एउटा यो मिनट्स पनि लेखिएको छ। यसमा चाहिँ के लेखिएको छ भने चाहिँ हामीले जिटिए क्षेत्रको गाडीलाई चाहिँ कसरी चिन्हित गर्ने भनेर भन्दा चाहिँ हाम्रो पक्षबाट हामीले के भन्यौँ भने गाडी नम्बर हामी डाटा उठाउँछौँ है, त्यसमा त्यसको अनर नेम जिटिए क्षेत्रकै हुनुपऱ्यो र त्यसमा चाहिँ डकुमेन्ट्स चाहिँ हामीले आधार कार्ड होइन, भोटर कार्ड, जो कि त्यो अनर चाहिँ यहाँ दार्जिलिङ जिटिए क्षेत्रकै भोटर हुनुपर्छ। र त्यो कुरा गर्दा चाहिँ जिटिएले पनि एउटा मिनट्समा लेखेर पास गर्नुभएको छ। अनि यसमा चाहिँ हामीले सबै हाम्रो सङ्गठनहरूलाई पनि हामीले खबर गऱ्यौँ र कतिजना अब ड्राइभरहरू, उहाँहरू चालकहरू कुनै सङ्गठनमा पनि हुनुहुँदैन, तर हामीले यसमा जिटिए क्षेत्रको कुनै पनि ड्राइभरहरू नछुटोस् है यो भनेर चाहिँ हामीले अहिले डाटा कलेक्सन गरेर चाहिँ यो चाहिँ हामीले संयुक्त चालक मञ्च, जिटिएले चाहिँ यो काम चाहिँ संयुक्त चालक मञ्चले दिएको छ। र यसमा ड्राइभरहरूले चाहिँ अनि मालिकहरूले चाहिँ के दिनुपर्नेछ भने उहाँको आरसी बुकको जेरक्स, भोटर आइडीको जेरक्स, फोन नम्बर अनि ऊ चालकको ड्राइभिङ लाइसेन्स यो दिएर अन्त फोन नम्बर दिएपछि चाहिँ उहाँहरू कुनै सङ्गठनमा हुनुहुँदैन भने यही छैन कि सङ्गठनमा हुनैपर्छ भन्ने पनि छैन। उहाँहरूले इन्डिभिजुअली ल्याएर पनि यहाँ दावा शेर्पा अनि शरण राई हामीले दुईजनालाई चाहिँ यो कलेक्सन गर्ने हामीले यो भार सोपेको छौँ। र दावालाई चाहिँ तपाईँहरूले कहाँ भेट्न सक्नुहुन्छ? यो Old Club Side near Chanakya Hotel, त्यहाँ चाहिँ उहाँहरूको अफिस छ। उहाँ तपाईँहरूले आएर इन्डिभिजुअल तपाईँहरूलाई प्रब्लम भयो भने तपाईँहरूले दिन सक्नुहुन्छ। र म तपाईँहरूलाई यो फोन नम्बर सार्वजनिक गर्न चाहन्छु। दावाको नम्बर चाहिँ छ 9832037963। फेरि म रिपिट गर्दैछु, 9832037963। अनि शरण राईको चाहिँ 81164446588, 81164446588। तपाईँले उहाँहरूलाई फोन गरेर यदि इन्डिभिजुअली तपाईँ हुनुहुन्छ भने तपाईँहरूले तपाईँहरूको डकुमेन्ट्स दिनुपर्नेछ। अनि त्यो डकुमेन्ट्स मात्रै दिएर भएन है, यो संयुक्त चालक मञ्चले त्यसमा भेरिफाई गर्नेछ, तपाईँले दिएको डकुमेन्ट्स ठिक छ कि छैन। अनि हामीले भेरिफाई गरिसकेपछि चाहिँ हामीले अहिले एप्रोक्सिमेटली 1550 जनाको चाहिँ हाम्रोमा रेजिस्ट्रेसन भइसकेको छ है। र हामीले भेरिफाई गरेर, संयुक्त चालक मञ्चले भेरिफाई गरेर चाहिँ फेरि यो लिस्ट, अस्ति हामीले लिस्ट त जिटिएलाई पठाएको छ, तर त्यसमा धेरैवटा रेक्टिफिकेसन गर्नु परेको कारणले फेरि सेकेन्ड लिस्ट पनि हामीले त्यसलाई पहिलाकै लिस्टलाई एडअप गरेर चाहिँ हामी यो फाइनल लिस्ट गर्नेछौँ। र तपाईँहरू झट्टभन्दा झट्ट यो हामीलाई बुझाइदिनुहोस् र हामी भेरिफाई गरेर चाहिँ यसलाई चाहिँ फेरि हामी के गर्नेछौँ भने जिटिएले एउटा एडभाइजरी कमिटी बनाएको छ। त्यो एडभाइजरी कमिटीमा फेरि यो राख्नेछ, राखेर चाहिँ उहाँले रेजिस्ट्रेसन गर्नेछ है। रेजिस्ट्रेसन गरिसकेपछि जतिवटा गाडी पनि रेजिस्टर भएको गाडीहरूलाई चाहिँ एउटा स्टिकर प्रदान गर्ने भएको छ। र यसको लागि चाहिँ जिटिएले चाँडै नै एउटा वर्कसप पनि राख्ने, के अरे हाम्रो यो भानुभवनमा एउटा वर्कसप राख्ने भएको छ। त्यसमा तपाईँहरू सबैजना ड्राइभरहरू आइदिनुहोस्, किनभने यसमा पुलिसको पक्षबाट, आरटिओको पक्षबाट पनि उहाँहरूको आउनुहुनेछ। अनि आएर चाहिँ हामीलाई ड्राइभरहरूलाई बुझाउनु पर्नेछ यो आउने कमिङ सिजनदेखि कतिवटा चेन्जेसहरू आउँछ। अनि यो रेजिस्टर भइसकेपछि चाहिँ तपाईँहरूले टाइगर हिलको टोकन चाहिँ कसरी लिनुपर्नेछ, यो तपाईँहरूले बुझ्नुपर्ने अत्यन्तै जरुरी भएकोले गर्दा यो तपाईँहरूलाई हामी संयुक्त चालक मञ्चले खबर गर्नेछौँ। तपाईँहरू आएर पनि बुझिदिनुहोस् त्यो वर्कसपमा। तपाईँहरूको केही क्वेसन छ भने पनि तपाईँहरूले राख्नु सक्नुहुनेछ। अनि यसमा यो कतिवटा क्वेसन चाहिँ के भइरहेको छ भने पैसा लिँदै रहेछ भन्ने कुरा पनि भएको छ है। यो रेजिस्ट्रेसन गर्दा पैसा केही कसैलाई दिनु पर्दैन, 1 रुपियाँ पनि दिनु पर्दैन। यो एकदम फ्री अफ कस्ट। तपाईँहरूले जसले पनि आएर यो दुईवटा नम्बरमा आएर तपाईँहरूले डकुमेन्ट्स बुझाउनुहोस्, हामीले भेरिफाई गर्छ। यदि त्यसमा गाडीको तपाईँहरूले डकुमेन्ट्स बुझाउनु भयो र त भोटर कार्डसँग चाहिँ तपाईँहरूको मिलेन भने चाहिँ त्यसलाई चाहिँ फेरि हामी मान्दैनौँ। र त्यसमा सपोर्टिङ चाहिँ आरसीमा भएको नाम, ओनरको नाम र तपाईँको भोटर आइडी चाहिँ ओनरकै हुनुपर्छ। यहाँ कतिजना चाहिँ यस्तो पनि हुँदो रहेछ कि हामीले हेरिदियौँ, आरसी बुक दिइरहेको छ तर त्यसमा चाहिँ ड्राइभरहरूको भोटर आइडी पनि दिएको छ, त्यसलाई हामीले रिजेक्ट गरेको छौँ।
र त्यसमा मालिक नै जिटिए क्षेत्रको हुनुपर्छ। यो होइन कि दार्जिलिङको मात्रै भन्ने होइन, मिरिक, खरसाङ, कालिम्पोङ जहाँको पनि जिटिए क्षेत्रकोलाई चाहिँ हामीले लिएर चाहिँ त्यहाँबाट हामीले यो लिएर हामी जिटिएलाई बुझाउँछौँ। त्यहाँ जिटिएले गर्ने अब उहाँले यो वर्कसप राखेर हामीलाई बुझाउनेछ। अनि उहाँले अनलाइन यो जुन चाहिँ टाइगरको पर्मिट पनि अनलाइन चाँडै नै गर्ने हामीलाई भनेको हुनाले चाहिँ म तपाईँहरूलाई यो फेरि पनि बिन्ती गर्न चाहन्छु, तपाईँहरू झट्टभन्दा झट्ट यो कुरालाई अलिकति इम्पोर्टेन्ट नै सोचेर झट्टभन्दा झट्ट गरिदिनुहोस्, किनभने एक महिनादेखिको हामीले कलेक्सन गरिरहेको छ र तपाईँहरूलाई यो दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गरेर यसमा तपाईँहरूले रेजिस्ट्रेसन गरिदिनु हुन भनी म अनुरोध गर्न चाहन्छु।
अहिले तपाईँले भन्नुभयो नि जिटिएको यो वर्कसप भन्नुभयो नि, कहिले छ होला डेट थाहा होला?
वर्कसप चाहिँ हामीलाई यो चाँडै नै गर्ने भएको थियो, तर यो अहिले सुन्दैछौँ कि प्रेसिडेन्टको भिजिटले गर्दा सायद एक दुई दिन चाहिँ विलम्ब हुन्छ होला, तर चाँडै नै उहाँहरूले गर्ने भन्नुभएको छ।
हजुर, यो जुन डेटा कलेक्सनको यो भन्नुभयो नि है, यो डेटा कलेक्सन गर्नाले चाहिँ है यो कतिको चाहिँ तपाईँहरूको जुन यो माग थियो नि है, यो यहाँ लोकलहरूलाई राम्रो होस् होइन, जस्तै
हजुर, हामी विश्वस्त छौँ। कारण के भएको थियो भने आज सिलगढीमा साथै अरू जग्गामा पनि अहिले चाहिँ कस्तो छ भने बङ्गालमा चाहिँ WB 76 भन्ने चाहिँ पहिला चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको आइडी होल्डरलाई मात्रै पाउने गर्थ्यो है। तर बादमा गएर WB 76 चाहिँ बङ्गालको कहीँको मान्छेले पनि 76 नम्बर लिएकोले गर्दा चाहिँ हामीलाई पनि चिन्नु धेरै गाह्रो भयो। र यसले गर्दा चाहिँ हामीले यही कारणले डाटा उठाएको कि ऊ चाहिँ जिटिए एरियाकै हुनुपर्छ भने। यसलाई नम्बरसँग हामीलाई मतलब छैन, 76, 78, 73सँग हामीलाई मतलब छैन।
भोटर आइडी माग्ने कारण
तर यो भोटर आइडी नै हामीले माग्नुको कारण चाहिँ के हो भने त्यो अनर चाहिँ यहाँको पक्का भोटर रहेछ भनेर चाहिँ हामीले चिन्हित गर्नुको लागि नै यो चाहिँ हामीले गरेको। र यसमा तपाईँहरूलाई एउटा म थप जानकारी पनि दिन चाहन्छु कि यो 27 तारिकको मिटिङमा चाहिँ के भएको थियो भने जुन चाहिँ यो रेजिस्ट्रेसन है, यो डाटा उठाइने चाहिँ, किनभने विगतमा पनि धेरैवटा गाडीको यसरी नै यहाँ पहिला टोकन इस्यु हुँदा पनि दार्जिलिङको गाडीले यहाँको पाहाडको गाडीले मात्रै पाउँछ भन्दा धेरै मिसयुज भएकोले गर्दा चाहिँ हामीले जिटिएलाई भनेर चाहिँ यो चाहिँ भेरिफिकेसनको काम चाहिँ हामीले नै चालकहरूले नै गर्नुपर्छ भनेर भन्दा कसले गर्ने भनेर भन्दा चाहिँ जिटिएले लु तपाईँहरू नै गर्नुहोस्, संयुक्त चालक मञ्चले गर्नुहोस्, तपाईँहरूकोबाट भेरिफाई भइसकेपछि चाहिँ हामी चाहिँ माथि डाटा मात्रै एन्ट्री गर्छ भनेर भनेकोले गर्दा चाहिँ संयुक्त चालक मञ्चलाई यो काम दिएकोले गर्दा चाहिँ यो चाहिँ संयुक्त चालक मञ्चले नै भेरिफाई गरेर जिटिएमा रेजिस्ट्रेसन भइसकेपछि जिटिएले चाहिँ स्टिकर बाँड्ने काम मात्रै गर्छ। तर त्यो स्टिकर पनि कस्तो हुन्छ भने त्यो हामी जिटिए र संयुक्त चालक मञ्च सँगै बसेर नै त्यो जुन जुन गाडी चाहिँ हामीले भेरिफाई भइसकेको गाडीहरू छ, अनि त्यो भेरिफाई भइसकेको गाडीलाई मात्रै अनि माथि रेजिस्ट्रेसन भइसकेको गाडीले मात्रै स्टिकर पाउनेछ भनेर तपाईँलाई म जानकारी दिन चाहन्छु।
यो डेटा उठाउने जुन भन्नुभयो नि है, यो तपाईँहरूको संयुक्त चालक मञ्चले त जस्तो मानेर यो कदम उठाउनु हुँदैछ नि है, तर यो कति दिन लाग्ला?
हजुर
किनभने इलेक्सन पनि आउँदैछ है, यो जस्तो इलेक्सनको मुखैमा यस्तो डेटा उठाउने अलिकति त्यो पोलिटिकल पनि त्यो हामी मान्न सकिन्छ है, तर यो प्रोसेस छ नि जुन भन्नुभयो नि उठाइसकेर स्टिकर बाँडुन्जेल चाहिँ कति टाइम लाग्ला?
हजुर हजुर। यो त हेर्नुहोस्, हामीले एक महिनाभन्दा 20-25 दिन भयो हामीले उठाएको है। अहिलेसम्म 1500-1600 जनाले चाहिँ हामीलाई दिइसकेको छ। अझै पनि अब दार्जिलिङमा त हेऱ्यो भने 1500-1600 जना मात्रै होइन, धेरै नै गाडी छ। अनि यो चाहिँ म चालकहरूलाई नै भन्नु चाहन्छु, यो तपाईँले झट्टभन्दा झट्ट गरिदिनुहोस् ताकि जिटिएले पनि काम गर्न सकौँ, हामीले पनि काम गर्न सकौँ झट्टभन्दा झट्ट। र हाम्रो चालकहरूले नै डाटा दिएन भन्यो भने चाहिँ हामीले जिटिएलाई दिँदा ढिलो हुन्छ, यो काम चाहिँ धेरै ढिलो हुन सक्छ। र हामी जिटिएसँग एकदम विश्वस्त छौँ, उहाँहरूले चाँडै नै गर्छ भन्ने चाहिँ विश्वास, किनभने यो वर्कसप चाँडै नै राख्छु भन्नुको कारणै हामीले सोचेको छ कि उहाँहरूले चाँडै नै यसलाई चाहिँ भन्नु त हुँदै थियो कि सभामा पास गरेर चाहिँ गर्छु भनेर भन्दै थियो, किनभने यसको लागि अलिकति टाइम चाहिँ लिन्छ होला, तर हामीले सोचेको छ कि यो सिजनभन्दा अगाडि चाहिँ पक्का नै गर्छ भनेर हामीले।
चाँडै सिजनभन्दा अगाडि।